ल्याउनुहोस्, कस्टोसँग मेयर साहबले आएर आफै भन्नुभएको छ यहाँ। आफै आएर तपाईँ वाद विवाद गर्नुहुन्छ, मेयर साहबले व्यवहार गर्छ।
होइन सर,
तपाईँहरू बाहिरको सटर राख्नु व्यापार गर्नुहुन्छ यहाँ? होइन, तपाईँ हटाउनुहोस्, तपाईँ दिदी हटाउनुहोस्, तपाईँ सानो अलिक ब्याक गरिदिनुहोस्, तपाईँ ब्याक गरिदिनुहोस्। न हामी आफै आएर
चित्त बुझाइदिउँ न।
त्यो स्टोर भनेको हाम्रो सुन, हाम्रो मिनिङ भनेको गोदाम पुरेको मात्रै हो।
डिपार्टमेन्ट स्टोर जुन दर्ता हुन्छ त्यो चाहिँ
तपाईँ नेपाली कुरा बोल्नुहोस्, इङ्ग्लिसमा बोल्नुहोस्।
यहाँ पनि त डिपार्टमेन्ट कुरा गर्नुहुन्छ, यो कुरा पनि हुन्छ त। डिपार्टमेन्ट स्टोर भनेको के हो त?
अनि सुन्नु न, यो डिपार्टमेन्ट स्टोर छैन नि, यो
डिपार्टमेन्ट स्टोर भनेको के हो त?
त्यो डिपार्टमेन्ट स्टोर हो तपाईँको यो?
होइन नि त, स्टोरमा बस्न पाइँदैन।
अनि यो डिपार्टमेन्ट स्टोर हो यो? होइन, त्यो होइन,
व्यापार गर्न मिल्छ नि त सर, तपाईँको बकाइदा दर्ता छ, कर तिरिया छ,
तपाईँहरू यो सुन्नु न, पार्किङको लागि त ठिक छ, स्टोरमा पार्किङको लागि पार्किङमा पो तपाईँहरूले भने स्टोरको लागि भन्ने तपाईँहरूले।
कुनै पनि फर्म दर्ता गर्दाखेरि स्टोरमै दर्ता हुन्छ सर। होइन।
आज बेरोजगार भएर सबै झोला बोकेर के अरे विदेशको यात्रा हिँडिरहेछन्, के अरे यस्तो गरिरहेछन्। यिनीहरूले नचाहिने नचाहिने सुरुङ मार्ग गर्छन्। किसानलाई फ्रीमा बीज, फ्रीमा बिउ बिजन र निःशुल्क ब्याज दिनुपर्छ। यिनीहरूले निर्ब्याजमा पैसा दियो भने बल्ल कृषि गर्छ। कृषि गर्ने मान्छे भगवान् हो। हेर्नुहोस्, आज
होइन सर, अनि तर यो भत्काउने काम होइन, भत्काएर मात्र राख्छ, बनाउने काम हुँदैन। यो ग्रुप बन्छ काठमाडौँ, अब ग्रुप बन्छन् भन्ने आएको छ नि त कुरा, के छ त्यो त्यसमा विचार?
यसमा
जस्तै महेश बस्नेतले हिजो नै के भन्यो भने भत्काउने काम मात्र भयो, यो काठमाडौँमा अब बस्ने लायक नै हुँदैन भन्ने टाइपको कुरा गर्नुभएको छ।
त्यो त भन्छन् जो पार्टीका झोलेकर्ता कार्यकर्ता छन्, जो चाटेका छन्, उनले झुटा कुरो बाहेक के अरे सच्चा कुरो कहिले पनि बोल्न जान्दैनन्। जसले के अरे घुस सरकारी राजस्वको जसले चाटे छैन उसले निष्पक्ष बोल्छ। जसले चाटेको मान्छेले पार्टीको झोलेको कार्यकर्तालाई बचाउनलाई मात्रै बोल्छ। उसले जो स्वच्छ काम गर्नलाई खोजिन्छ भने त्यसको सपोर्ट गर्नुपर्छ। हेर्नुहोस्, एउटाले कसैले पानी बाँडेको छ भने तैँले किन पानी बाँड्यो भनेर भन्छ भने त्यो विरोध हो। हेर्नुहोस्, पानी खाने भनेको अमृत हो, सबैलाई कल्याण हुन्छ।
त्यहाँ पनि त हामी सिधै बस्ने त होइन, हामीले लाग्दो राजस्व जुन राज्यलाई तिर्नुपर्ने त हामी तिरेर बस्ने हो नि त। यहाँ पनि त हामी यहाँ बस्दाखेरि हामी सिधै बसेको होइन नि त। त्यो हुनु पर्यो नि त, एउटा कुनै केही हुनु पर्यो नि त। आवेगमा आएर तपाईँको 1 घन्टा अगाडि माइकिङ लाएर 11 बजेभित्र चाहिँ पुरै खाली गर्नु पर्यो। यो डोजर चल्छ भन्नु त्यो राज्यको के कहाँसम्मको न्याय हो, के हो त त्यो चाहिँ हो कि होइन? ल भन्नुहोस् तपाईँहरू आफै।
एकदम धेरै राम्रो हो। अहिलेबाट।
भाडा दिने मिलेन नि, त्यो एमको लागि बनाएको अनि त्यो त्यति ठुलो छैन, यहाँ गाडी त जाँदैन, मोटरसाइकल त राख्नु गाडी त हुन्छ हो। अब गाडी त अलिकति यहाँ गाह्रो छ यो ठाउँले, होइन मोटरसाइकल त टन्नै टन्नै गर्ने त कुरा आएन, हटाउने त बिल्डिङको भाडा दिएछ, पार्किङमा पनि राखेर पैसा।
त्यसलाई भन्छ आएको आएको छ, गाडी कहाँबाट पास हुन्छ? यहाँ छ भिड छ, खै त्यो भाइ।
हजुर, भिडियो नवीन दाईलाई भन्नु न है।